तपाईले पनि हाइकोरियाको आइडी क्रिएट गर्नुभएको थियो तर तपाईले चाहिँ आफ्नो आइडी पनि बिर्सनु भयो र तपाईले पासवर्ड पनि बिर्सनु भयो भने त्यस अवस्थामा तपाईले कसरी सहजैसँग तपाईले आफ्नो आइडी र पासवर्ड चाहिँ कसरी फाइन्ड गर्ने भन्ने बारेमा आजको भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउने छु। यदि तपाई पनि यो प्रब्लमलाई फेस गरिराख्नु भएको छ भने यो भिडियो चाहिँ तपाईको लागि एकदमै हेल्पफुल हुनेछ। सबैभन्दा पहिले त साथीहरू हाइकोरियाको वेबसाइटमा जानुपर्ने हुन्छ। सिम्पली हाइकोरिया भनेर टाइप गरेर सर्च गर्छु। यसरी सर्च गरिसकेपछि हाइकोरियाको वेबसाइट देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि हाइकोरियाको वेबसाइटमा हामी आइसकेका छौँ। त्यसपछि सबैभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ तीनवटा ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले कोरियन, इङ्ग्लिस र चाइनिजमा देख्न सक्नुहुन्छ। तपाईँलाई जुन सहज लाग्छ अर्थात् सजिलो लाग्छ त्यही सेलेक्ट गर्नुहोला। सिम्पली म चाहिँ इङ्ग्लिसमा गएँ। इङ्ग्लिसमा गइसकेपछि सबैभन्दा पहिला चाहिँ म तपाईँलाई आफ्नो आइडी कसरी सर्च गर्ने अर्थात् हेर्ने भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि भने सिम्पली तपाईँ लगइनमा टच गर्नुहोला। सिम्पली लगइनमा टच गरिसकेपछि योभन्दा तलतिर देख्न सक्नुहुन्छ यहाँ फाइन्ड आइडी भनेर देख्न सक्नुहुन्छ। सिम्पली फाइन्ड आइडीमा जानुहोला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिला तपाईँले टाइप अफ मेम्बरसिप भनेको छ। यो लाइनलाई चाहिँ तपाईँले केही पनि नगर्नुहोला, यतिकै छोडिदिनु होला। त्यसपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ टाइप भनेको छ। टाइपमा चाहिँ तपाईँ इमेल आइडी अर्थात् एलियन कार्ड केबाट तपाईँ हेर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ एलियन कार्डबाट सजिलो लाग्नु भएकोले मलाई एलियन कार्डमा सेलेक्ट गरेँ। यदि तपाईँलाई इमेलबाट सहज लाग्छ भने इमेलबाट गर्दा पनि हुन्छ र म चाहिँ एलियन कार्डबाट सहज हुने भएकोले एलियन कार्डलाई सेलेक्ट गरेँ। त्यसपछि यहाँ भनेको छ नेम भनेको छ। सिम्पली तपाईँको आफ्नो नाम राख्नुहोला। यसरी आफ्नो नाम राख्दा भने तपाईँको थर अगाडि राख्नुहोला। त्यसपछि तपाईँको नाम राख्नुहोला, जुन एलियन कार्डमा जस्तो छ त्यही तरिकाले राख्नुहोला। त्यसपछि डेट अफ बर्थ भनेको छ। सिम्पली तपाईँको डेट अफ बर्थ राख्नुहोला यहाँ। यसरी आफ्नो डेट अफ बर्थ राखिसकेपछि एलियन रजिस्ट्रेसन नम्बर भनेको छ, तपाईँको एलियन कार्ड नम्बर राख्नुहोला। एलियन कार्डमा जस्तो छ जस्ताको तस्तै राख्नुहोला। यसरी राखिसकेपछि फाइन्ड भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो फाइन्डमा टच गर्नुहोला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ आइडी भनेको छ साथीहरू। सिम्पली आइडी भनिसकेपछि त्योभन्दा परतिर तपाईँको आफ्नो आइडी चाहिँ सजिलैसँग देख्न सक्नुहुन्छ, तपाईँको हाइकोरियाको आइडी। यस्तो तरिकाबाट तपाईँले सजिलैसँग आफ्नो हाइकोरियाको आइडी पत्ता लगाउन सक्नुहुनेछ। अर्को स्टेपमा भने म तपाईँलाई आफ्नो पासवर्ड चाहिँ बिर्सकेको अवस्थामा चाहिँ कसरी हेर्ने भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि फेरि म ल्याङ्ग्वेजलाई इङ्ग्लिसमै राखिदिएँ। इङ्ग्लिसमा राखेपछि फेरि त्यही अप्सनमा जान्छु लगइनमा। लगइनमा गइसकेपछि त्योभन्दा तलतिर फाइन्ड पासवर्ड भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसरी फाइन्ड पासवर्डमा गइसकेपछि यो टाइप अफ मेम्बरसिपलाई यतिकै छोडिदिनु होला, केही पनि नगर्नुहोला। त्यसपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ आइडी भनेको छ। अघि तपाईँले हेर्नुभएको आफ्नो आइडी चाहिँ यहाँ राख्नुहोला। त्यसपछि नेम भनेको छ, नेम राख्नुहोला। यसरी आफ्नो आइडी राखेँ। त्यसपछि नेम भनेको छ, आफ्नो नाम राखेँ। त्यसपछि इमेल एड्रेस भनेको छ। सिम्पली यहाँ इमेल एड्रेस राख्छु। इमेल एड्रेस राख्दा भने एट the रेटभन्दा अगाडिको अक्षरहरू सम्पूर्ण राख्नुपर्ने हुन्छ र एट the रेटभन्दा पछाडिको अक्षरहरू कुनै पनि टाइप नगर्नुहोला। यसरी आफ्नो इमेल आइडी राखिसकेपछि त्योभन्दा पर देख्न सक्नुहुन्छ डाइरेक्ट इनपुट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरेर तपाईँको याहु अथवा जिमेल के रहेको छ त्यो सेलेक्ट गर्नुहोला। मेरो जिमेल भएकोले जिमेललाई सेलेक्ट गरेँ। त्यसपछि फाइन्ड पासवर्डमा टच गर्छु। यति गरिसकेपछि तपाईँको इमेलमा चाहिँ तपाईँलाई तपाईँको पासवर्ड पठाइदिनेछ साथीहरू हाइकोरियाले। सिम्पली तपाईँले यसलाई लगइन गरिदिनु होला र सिम्पली तपाईँ आफ्नो जिमेललाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि मलाई हाइकोरियाबाट मलाई मेसेज आइसकेको छ। सिम्पली ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको पासवर्ड नम्बर देख्न सक्नुहुन्छ र यहाँ नजिक त्योभन्दा तलतिर चाहिँ इन्जुङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली इन्जुङमा टच गर्नुहोला। इन्जुङमा टच गरिसकेपछि वागिन भनेर देख्न सक्नुहुन्छ। फेरि वागिनमा टच गर्नुहोला। यति गरिसकेपछि फेरि तपाईँ मैले इङ्ग्लिसलाई नै राखेँ। त्यसपछि लगइन भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँ लगइनमा टच गर्नुहोला। लगइनमा टच गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो आइडी र पासवर्ड राखेर लगइनमा टच गर्नुपर्ने हुन्छ। जुन तपाईँको इमेलमा आएको पासवर्डलाई चाहिँ यहाँ नजिक राख्नुहोला। यसरी इमेलमा आएको पासवर्डलाई राखिसकेपछि लगइनमा टच गर्नुहोला। लगइनमा टच गरिसकेपछि यहाँ भनेको छ please access again after having your password change भनेको छ। तपाईँले चाहिँ अब फेरि पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले लगइनमा टच गर्नुहोला। यति गरिसकेपछि फेरि पासवर्ड भनेको छ। यो पासवर्ड चाहिँ तपाईँले जुन तपाईँको इमेलमा आएको थियो पासवर्ड त्यही पासवर्ड राख्नुपर्ने हुन्छ। सिम्पली म राख्छु। यसरी राखिसकेपछि तपाईँले कन्फर्म भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले कन्फर्ममा टच गर्नुहोला। कन्फर्ममा टच गरिसकेपछि फेरि तपाईँको ल्यापटपमा अर्थात् मोबाइलमा यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि करेन्ट पासवर्ड भनेको छ। फेरि तपाईँले आफ्नो इमेलमा आएको पासवर्ड नै राख्नु होला, सेम जस्ताको जस्तै। यहाँ यसरी राखिसकेपछि योभन्दा तलतिर देख्न सक्नुहुन्छ न्यू पासवर्ड भनेको छ। तपाईँले न्यू पासवर्ड राख्नु होला र फेरि न्यू पासवर्ड भेरिफिकेसन भनेको छ, सेम जस्ताको तस्तै यो दुईवटा पासवर्ड राख्नु होला। सिम्पली म राख्छु। यसरी तपाईँले आफ्नो पासवर्डलाई राखिसकेपछि स्क्रिनको सबैभन्दा तल जानु होला, स्क्रोल डाउन गर्नु होला। यसरी स्क्रोल डाउन गरिसकेपछि यहाँनिर चाहिँ मोबाइल नम्बर चेक गर्नु होला। तपाईँको मोबाइल नम्बर ठिक छ कि छैन भनेर चेक गर्नु होला। यदि छैन भने मिलाउनु होला, यदि छ भने अर्थात् सही छ भने सिम्पली तपाईँले process to change as above भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नु होला। त्यसपछि यहाँ भनेको छ छरी थे सुन्दा भनेर देख्न सक्नुहुन्छ, ओके गर्नु होला। यस्तो तरिकाबाट सजिलैसँग साथीहरू तपाईँले आफ्नो हाई कोरियाको पासवर्ड बिर्सनु भयो अर्थात् तपाईँले आफ्नो आइडी बिर्सनु भयो भने यस्तो तरिकाबाट तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा चाहिँ म तपाईँलाई आफ्नो इमेल आइडी तपाईँलाई थाहा छैन भने त्यस्तो अवस्थामा चाहिँ हाई कोरियाको पासवर्ड चाहिँ कसरी हेर्ने अर्थात् पत्ता लगाउने भन्ने बारेमा तपाईँलाई सिकाउने छु र च्यानललाई चाहिँ सब्सक्राइब गर्न भने नबिर्सनुहोला।